यतिखेर हाम्रो बिचमा कूटनीतिज्ञ काङ्ग्रेसका परिपक्व नेता दीप कुमार उपाध्याय हुनुहुन्छ। दीप कुमार उपाध्यायजी,
हजुर ऋषिजी, गुड मर्निङ, धन्यवाद।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँले भन्नुभएको थियो काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्छ भनेर। काङ्ग्रेस एमाले मिलेर सरकार त बन्यो, तर देशले राजनीति स्थायित्व पाएन, विकासको गति अगाडि बढेन, भ्रष्टाचार अन्त्य भएन, सुशासनको प्रत्याभूति जनताले देख्न पाएनन्, हेर्न पाएनन्, नेतृत्व कहाँ चुके?
होइन, हेर्नुहोस्, अब यो त देशकै क्रेडिबिलिटीको कुरा छ होइन, पार्टीका नेताहरूको कुरा कति सुन्ने, सबैले धेरै बोल्छन् तर गर्दैनन्, त्यसैको खडेरी छ। हामीले जस्तै संविधान बनाउँदाखेरि नै धेरै किसिमका जटिलताहरू, समस्याहरू छन्, यसको संशोधन आवश्यक छ भनेर त्यो बेलामा नै अब तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीको सभापति सुशील कोइरालाले भन्नुभएको होइन, संसदमा त्यसको प्रस्तावहरू पनि दर्ता भएको, छलफल भएको, र ती एजेन्डाहरू चाहिँ ओझेलमा पर्दै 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 गए। सबैले आफ्नो आफ्नो स्वार्थ, खालि अब भागबन्डा, गुटबन्दी, त्यसले गर्दाखेरि हेर्नुहोस् अब पार्टी पनि सबै पार्टी कमजोर हुँदै गए, सबै पार्टीको क्रेडिबिलिटी घट्दै गयो पार्टी नेताहरूको, अनि देशको पनि अवस्था चाहिँ झन् झन् खस्किँदै गयो। त्यसले गर्दाखेरि अब काङ्ग्रेस र एमाले एउटा राष्ट्रिय भनौँ अब प्राथमिकताका एजेन्डाहरूमा संशोधन गर्ने, सुधार गर्ने, पुनरावलोकन गर्ने निश्चित एजेन्डा सहित यो सरकार बन्नुपर्दछ भनेको ठ्याक्कै यसको पनि भन्दैन। अब कस्तो देखिन थाल्यो भन्दा नेताहरूलाई चाहिँ सबैलाई अब डिग्रीले नाप्ने कुरा त भोलि गएर कुनै एउटा अत्यन्त उच्च स्तरको राम्रा व्यक्तिहरू रहेको आयोग बन्यो, त्यसले चाहिँ स्क्रिनिङ गर्यो भनेदेखि त त्यसले हेर्ला, होइन भने कोही पनि चोखो देखिन छोड्यो। हेर्नुहोस्, सबैले खालि भाषण गर्ने, सबैले खालि भन्दैन अब काम चाहिँ नगर्ने, त्यो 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 परिस्थितिबाट पार्टी पनि, देश पनि, समाज पनि आक्रान्त भयो। त्यसैले गर्दा ऋषिजी अहिले भन्दैन अब धेरै दबाब परेपछि सरकारले फेरि अब एउटा आफ्नै चाहिँ दुईटा दलको बिचमा चाहिँ सानो समिति आयोग बनाएर ल अब चाहिँ छलफल गर्नु पर्यो, अब त गर्नु पर्यो भनेर भन्छन्।
होइन, संविधान संशोधन गर्नको लागि संयन्त्र बनाउन काङ्ग्रेस एमाले तयार भए, तर काङ्ग्रेस एमाले चाहेर मात्र हुन्छ संविधान संशोधन, अरू दलले चाहनु परेन, राष्ट्रिय सहमति चाहिएन, सर्वपक्षीय सहमति चाहिएन।
तर होइन, त्यो होइन, हुँदैन हुँदैन। सुन्नुहोस् न, पहिले यी पार्टीहरू यो सरकार तयार हुनु पर्यो, त्यसपछि गएर त्यसको पनि एकदम अत्यन्त पारदर्शी तरिकाका चाहिँ त्यसका भन्छन् अब आधारहरू तयार हुनु पर्यो, सम्पूर्ण देश चाहिँ त्यसमा सहमत हुनु पर्यो, अनि बल्ल हुने हो। त त्यसपट्टि चाहिँ छनक कम छ। या त के भने जसरी हुन्छ सत्तामा रहने र सत्तामा रहनको लागि जे पनि बोल्ने जे पनि गर्ने, त्यसले गर्दाखेरि विश्वसनीयता भन्ने कुरा पटक्कै रहेन। जस्तो भन्दा हेर्दाखेरि अब प्राविधिक रूपबाट त यो सरकार बलियो सरकार छ, सङ्ख्याको हिसाबले कतैबाट धर्म छैन, तर पनि सधैँभरि धर्म भइरहेको, सधैँभरि धर्म रहनु परेको त्यो किन छ भन्दा यो चाहिँ हाम्रो नेपालको इतिहास पनि त्यस्तै छ। हाम्रो एउटा सुरुदेखि नै जबदेखि हामीले 46 सालको आन्दोलनपछि सरकारहरू बने, बलिया सरकारहरू एक दलका बहुमतका सरकारदेखि लिएर झन् झन् दुई तिहाईसम्मको चाहिँ बहुमत रहेको सरकार पनि जसरी चाहिँ आपसमै भन्यो भने तपाईँको अब आन्तरिक विवादले गर्दाखेरि चाहिँ अब ढल्दै गए, परिवर्तन हुँदै गयो। त्यसले गर्दाखेरि त्यो विश्वसनीयताको चाहिँ अहिले यति ठुलो ह्रास आएको छ। हेर्नुहोस्, खास गरेर नैतिकता, मूल्य, मान्यता, इमान्दारी जुन चाहिँ चरित्र हो, जुन चाहिँ भन्दैन लोकतन्त्रको प्रजातन्त्रको गहना हो, प्राण हो, त्यो नै छैन। त्यो नै अहिले भन्दैन हामीले चाहिँ नि त्यो राष्ट्रले गुमाइसक्यो। म चाहिँ यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भन्दिनँ, जो जति पनि हामी छौँ जस्तो भन्दैन म समेत आफूलाई समेत पनि त्यसमा चाहिँ मैले भन्दैन अब हुन त मैले फ्रन्टलाइन पोलिटिक्समा आफू इन्भल्भ नभए पनि त्यो नैतिक जिम्मेवारी मैले पनि विमुख हुनु पर्दैन। तैँले पनि त सकिनस् त, तैँले के गरिस् भन्दाखेरि त मलाई पनि गाह्रो छ जवाफ दिन। कुनै समयमा पनि फ्रन्टलाइन पोलिटिक्समा थिएँ, तर पनि मेरो चाहना के हो भन्दा यी दुईटा पार्टीहरूले चाहिँ राष्ट्रको लागि अब व्यक्तिलाई म दण्डित हुन्छु कि भनेर अझै पनि आफ्नो चाहिँ भने
होइन, आफ्ना नेताहरूलाई संरक्षण गर्छ, भ्रष्टाचारीलाई काङ्ग्रेसले संरक्षण गरेको छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। भ्रष्टाचार गरेर होइन, भ्रष्टाचारी ठहर भएको सरलाई काङ्ग्रेसको सभापतिलाई नेतृत्वले संरक्षण गरिरहेको छ, अहिलेसम्म हटाउन सकेको छैन।
होइन, त्यो कता कता हेर्नु थियो ऋषिजी, सुन्नुहोस् न, त्यसै हेर्नु यो त के भने
सुरेन्द्र प्रसाद सिंह, काङ्ग्रेस सर्लाहीको जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई तपाईँहरूले संरक्षण गर्नुभएको छ र काङ्ग्रेसका नेताहरूले गएर उहाँलाई झन् के गरेका छन् भन्दाखेरि तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भनेर उनले आयोजना गरेको कार्यक्रममा अतिथि बनेका छन्। जस्तो एनपी साउथ पुग्नुभयो, विश्वप्रकाश शर्मा पुग्नुभयो, गगन थापा पुग्नुभयो, शेरबहादुर देउवा पुग्नुभयो।
यसो ऋषिजी, होइन
यस्तो अवस्था छ। भ्रष्टाचारलाई तपाईँहरू आफै संरक्षण गर्नुहुन्छ।
ऋषिजी सुन्नुहोस् न ऋषि, मैले तपाईँलाई भन्दैछु त यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता नभन्नुहोस्। आज सम्पूर्ण पार्टी सम्पूर्ण राष्ट्र नै तपाईँको भन्छ अनैतिकताको खाडलमा यसरी हामी जाकिसक्यौँ। त्यसबाट उन्मुक्ति पाउने हो भने भोलि गएर म दण्डित हुन्छु कि म कारवाहीमा पर्छु कि भन्ने कुरा चाहिँ गौण भयो। हेर्नुहोस्, अब त अत्यन्त शक्तिशाली आयोग तपाईँ देख्नुहुन्छ नि, सबै पार्टीको घोषणापत्रमा सबै पार्टीका नेताहरूले भाषण गर्ने कुरा के छ भन्दा ल अब भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने, त्यसलाई चाहिँ हुन नदिने, शक्तिशाली आयोग बनाउने, अब 46 सालदेखि वा 36 सालदेखिका सबैको चाहिँ एउटा चाहिँ राम्रोसँग जाँच गर्ने, त्यही पैसाले देशलाई चाहिँ पुग्छ, त्यो पैसा जसरी जहाँ होस् त्यो सबै भ्रष्टाचारका हामीले चाहिँ जरैबाट उन्मूलन गर्ने भनेर भनेको कुरो कति भयो, तर त्यो किन गर्दैन, कसले कसरी गर्दैन? सबैले भाषण गर्छन् तर त्यो कहिले पनि त्यसको बारेमा चाहिँ छलफल हुँदैन, त्यस्तो आयोग बन्दैन। अत्यन्त एउटा के भने सम्मानित ट्र्याक रेकर्ड राम्रा भएका सर्वोच्च अदालतका न्यायाधीशहरूको चाहिँ एउटा सानो आयोग बनाएर गर्ने हो, छानबिन गर्ने हो भने देश चाहिँ एउटा ट्र्याकमा जान्थ्यो। हेर्नुहोस्, यी सबै कुराहरूको चाहिँ सुधार हुन थाल्थ्यो। त्यसमा चाहिँ पटक्कै छनक छैन।
होइन, काङ्ग्रेस एमालेका नेताहरूले आज भ्रष्टाचारलाई कारवाही गर्छन् भन्ने आधार छ, विश्वास छ।
खालि के भने अहिलेसम्मको कारनामाबाट अहिलेसम्मको मुखले मात्रै बोल्ने, एक्सनमा नदेखिने, काममा कार्यान्वयनमा नगर्ने चाहिँ जुन परम्परा प्रवृत्ति देखियो नि, त्यसले गर्दा विश्वास घट्यो। त्यो विश्वास चाहिँ काङ्ग्रेस र एमालेको मात्रै नभएर राष्ट्रकै विश्वास चाहिँ घट्यो। हेर्नुहोस्, राष्ट्रकै झन्झन चाहिँ क्षय वा क्षयीकरणमा चाहिँ राष्ट्र चाहिँ परेको छ। यसको सुधार के हो भन्ने कुरा चाहिँ हेर्नुहोस्, अत्यन्त गहिरिएर यसलाई चाहिँ अब हामीले ध्यान दिने हो, अध्ययन गर्ने हो, त्यसको समाधान चाहिँ अब तर्फ लाग्ने हो, त्यसको प्रण गर्ने हो, सबै पार्टीहरू त्यसमा मिल्ने हो भनेदेखि त हेर्नुहोस् के अझै पनि हुन सक्ला, सुधार हुन सक्ला। होइन भने यसले हेर्नुहोस् अनिष्टतर्फ नै सङ्केत गर्छ। मान्छेहरूमा निराशा छ, एकरूपता छैन। कानुनको प्रयोगको पनि नि आफूलाई अनुकूल पर्यो भने ढाकछोप गर्ने तपाईँले भन्नुभयो नि, अनुकूल परेन भनेदेखि त्यसलाई चाहिँ खोजेर चाहिँ अब त्यसको चाहिँ तपाईँको भन्छ अब हामीले अब एक किसिमले अब देखिने किसिमबाट उसलाई चाहिँ दुःख दिने। जस्तै अब रवि लामिछानेकै बारेमा पनि नि हिजो त प्रहरीका महानिरीक्षकले, महाधिवक्ताले, त्यो बेलाका चाहिँ तत्कालीन प्रधानमन्त्रीले, भूतपूर्व प्रधानमन्त्रीले संसदमा रोस्टरमा उभिएर यिनी चाहिँ यिनमा कुनै किसिमको पनि कलुष छैन, यिनमा यिनको चाहिँ अपराध छैन भनेर भनेको होइन। आज त्यो होइन रहेछ त। आज फेरि यही भन्छ यही
तर दीप कुमारजी, यसमा चाहिँ सुन्नुहोस् न, तपाईँलाई थाहा छ यसमा त अब त्यतिखेर नेताहरूले आफ्नो सत्ताको लागि, स्वार्थको लागि बचाउ गरे नि त, कुर्सीको लागि बचाउ गरे।
हो हो हो
अहिले प्रतिपक्षमा पुगिसकेपछि त सबै एक भए फेरि
हो। अब यसबाट के देखियो भन्दा नेताहरूको, मैले तपाईँलाई भन्दैछु, यो बा त्यो पार्टी, यो बा त्यो नभन्नु, सबैको मानसिकता के छ भन्दा जसरी पनि सत्तामा रहने, सत्तामा रहेन भने आफ्नो कर्तृत्वले आफैलाई हामीलाई चाहिँ नि दण्डित गर्छ भन्ने त्रास छ। त्यो मानसिक त्रासले गर्दाखेरि आकस्मिक रूपबाट उनीहरू जे पनि बोल्छन्, जे पनि गर्छन्, यिनीहरूको विश्वास छैन, कुन बेला के हुन्छ भन्ने कुराको चाहिँ आज भन्छ जनताले चाहिँ पटक्कै विश्वास मान्न छोडे। किनभने अहिलेसम्मको त्यस्तै देखियो, एक घन्टा अगाडिसम्म एउटा कुरा बोल्छ, एक घन्टापछि अर्को घटना हुन्छ, त्यसको लागि कसैले पश्चाताप गर्दैन, कसैले दुःख मान्दैन। अब अहिले यसो हेर्दाखेरि त तपाईँको भन्नु सर्कसमा जोकरहरूले गरेका अभिनयले त बरु के मनोरञ्जन देला, नेपालको नेताहरूले, पार्टीका नेताहरूले यसो गर्छु त्यसो गर्छु भनेको सुन्दाखेरि मान्छेहरू सबैजना चाहिँ छक्क परेर फेरि के गर्न थाले, फेरि कता चाहिँ मोड्न थाले। खालि एउटै मात्रै स्वार्थ सबै केमा मिल्छ भन्दा आफू दण्डित नहुने, आफूमाथि कारवाही नहुने, त्यसको लागि जे पनि गर्ने, त्यो राष्ट्रको हितमा, अब राष्ट्रको तपाईँको लागि हो भनेदेखि त स्वागतयोग्य कुरा थियो। त त्यो चाहिँ देखिएर हेर्नुहोस्, अझै पनि कल्पना गरौँ हामी, अब एक किसिमले प्रार्थना गरौँ कि अझै पनि उनीहरूले आफू दण्डित भएर पनि राष्ट्र जोगाउँ, राष्ट्रलाई योभन्दा तल जाने अवस्थाबाट चाहिँ हामी रोकौँ भन्ने बारेमा चाहिँ अब ज्ञान पलाओस्, त्यो आध्यात्मिक चेत खुलोस्। त्यो आध्यात्मिक चेतको चाहिँ मैले अत्यन्त कमी देख्छु हेर्नुहोस्, अहिले पनि पटक्कै छनक देखिनँ।
होइन। समस्या छ, किसानहरूको पीडा कसले बुझ्ने? अब हाम्रो देशमा होइन किसानहरू अझै पनि पीडामा छन्। काङ्ग्रेस एमाले गठबन्धनका सरकारका मन्त्रीको कुरा गर्ने हो भने उनीहरूले डेलिभरी कति दिइराखेका छन्, जनताको मन कति जितिराखेका छन्, जनताको विषयमा कति छलफल गरिराखेका छन्, प्रश्नहरू धेरै छन्। अब सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। म त बारम्बार भनेको छु, हेर्नुहोस् है, काङ्ग्रेस एमाले जुनसुकै पार्टीको नेता होस् कारवाही हुनुपर्छ होइन, बाँकी राख्न मिल्दैन र सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। सरकारले अब एउटा सहकारी प्राधिकरण गठन गर्ने अध्यादेश ल्याएर भनेर घोषणा गर्यो, अध्यादेश पनि आइसकेको छ। अध्यादेशमा अब 5 लाखसम्मको पैसा चाहिँ बचतकर्ताले फिर्ता पाउने भएका छन्। यसले के समस्या समाधान गर्छ?
ऋषिजी हेर्नुहोस्, यो त टेलर मात्रै हो, यसको भन्ने त अब राम्रो राम्रो किसिमको चाहिँ अब सबै अब छायाङ्कन भएका छन्, दुर्घटनाहरू भएका छन्, त्यो बाहिर आयो भने अझ स्थिति अत्यन्त भयावह छ। त्यो किन छ भन्दा आखिर सहकारी त एउटा तपाईँको माध्यम हेर्नुहोस्, तीन खम्बे अर्थनीति भन्यौँ हामीले, प्राथमिकता दियौँ, सबैले आँखा चिम्ल्यौँ, आखिर भन्ने सबै त्यो असर पर्ने त अब गएर तपाईँको फाइनेन्स कम्पनीहरूमा, हाम्रा चाहिँ भन्नु करका ब्याङ्कहरूमा पर्छ। किनभने राष्ट्र ब्याङ्कले नियमन गरेपछि अहिले तपाईँ हामीले अब 10 लाख रुपियाँ आफ्नो पैसा राखेको पैसा निकाल्नु पर्यो भने पनि अथवा जम्मा गर्नु पर्यो भने पनि कति गाह्रो छ। तर सहकारीबाट करोडौँको चेकहरू चाहिँ काटिने होइन, करोडौँ रकम जम्मा हुने, करोडौँ रूपमा निस्कने त कहाँबाट त ब्याङ्कबाट हो नि। त्यसको लागि सबैले तैचुप मैचुप भएर बस्न मिल्थ्यो, मिल्दैन हो। यसको बारेमा यसरी अनुसन्धान गरेर हामी जाने हो भनेदेखि नि अब सबै बिस्तारै अब तपाईँको भन्छ फाइनेन्स कम्पनीहरू, ब्याङ्कहरू अब पर्दैछन्, धराशायी हुने अवस्था आउँछ। त यसको बारेमा हेर्नुहोस्, यो त अहिलेको देखिएको त खालि बाहिर जुन सतहमा आयो ती चर्चाका कुराहरूले गर्दाखेरि यो अहिलेको भयावह दृश्य हामी देख्छौँ। योभन्दा अत्यन्त भयावह हुन्छ। यसमा हेर्नुहोस्, धेरै पार्टीका धेरै नेताहरू अझ संलग्न हुनेछन्, हुन्छन्। किनभने त्यो पैसा सरकार सहकारीको पैसा त फेरि विदेश गएको छ। हेर्नुहोस्, देशभित्रै भएको भएदेखि त ल कुनै किसिमबाट कसै गरी त्यो चाहिँ असुल उपर होला, सहकारीबाटै सहकारीका चाहिँ बचतका रकमहरू फिर्ता हुन सक्छन् होलान्। नभएको अलिअलि पैसा सरकारले चाहिँ भन्छन् अब कुनै अध्यादेश ल्याएर प्राधिकरण बनाएर केही गरेर केही समयको लागि त्यो चाहिँ भन्छन् अब क्षतिपूर्ति दिने, त्यसपछि गएर त्यो कोषबाट चाहिँ दिने र पछि फेरि त्यसैबाट सञ्चालन गरेर उठाउने, असुल उपर गर्ने भन्ने कुरा हुन्थ्यो। त त्यस्तो चाहिँ देखिन्न। हेर्नुहोस्, सबैले टाठा बाठा मान्छेहरूले सहकारीको पैसाको चाहिँ यति अपचलन गरे, त्यसमा सबैले आँखा चिम्लिएर यो आजको अवस्था आयो। त्यसको लागि चाहिँ को दोषी भन्ने कुराको निर्क्यौल हुनु पर्दैन।
होइन, को दोषी भन्ने कुरा त बाहिर आउनै पर्छ। अब जीबी राई विदेशमा छन्, अझै गृहमन्त्रीले पक्रेर ल्याउन सक्नु भएन। रमेश लेखकले धेरैले भनेका थिए सरकारले पक्रेर ल्याउँछ भनेर। अब सरकारी ठगहरू धेरै छन् देशमा, हेर्नुहोस्, एकजना एउटा पार्टीको मात्र होइन, धेरै पार्टीका मान्छेहरूले यसमा मिलेर खाएका छन् भन्नेहरू धेरै छन् है सरकारीमा। तथ्यहरू बाहिर आउन बाँकी छ। अब हाम्रो देशमा छ नि जनताहरू पीडामा छन्, हेर्नुहोस्, देश लुट्नेहरू यतिखेर राज गरिरहेका छन् भन्नेहरू त छन् नि, फेरि के गर्नुहुन्छ?
होइन, मूल कुरो हेर्नुहोस् ऋषिजी, मैले भने नि त अब जब तपाईँ नैतिक रूपबाट भन्नु अब तपाईँको चाहिँ चरित्र, आचरण, इमान होइन, त्यो चाहिँ पवित्र हुँदैन। त्यो चाहिँ तपाईँको भन्नु न अब त्यसमा तपाईँ खरो हुनुहुन्न, तपाईँ नै कलुषित हुनुहुन्छ, तपाईँ नै दोषी हुनुहुन्छ, तपाईँ आफै हमेसा त्रास त्रसित हुनुहुन्छ कि त्यो दण्डको अब भागी त म पनि हुन्छु भन्ने मनमा त्रास छ। अनि जसरी हुन्छ सत्तामा रहिराख्ने, अनेक किसिमका पवित्र अपवित्र जस्तो जे हुन्छ त्यस्तो चाहिँ गठबन्धन गर्ने। यो त हेर्नुहोस्, यसैबाट देश त झन्झन झन्झन बिग्रिँदै गयो त। हामी जस्तै भन्छ निर्वाचन पूर्व नै गठबन्धन गर्ने कुरा अहिले पनि एउटा भन्छ, मेरो चाहिँ इच्छा के थियो भन्दा काङ्ग्रेस र एमाले जसरी संविधान निर्माण गर्ने बेलामा एउटा अब राष्ट्रिय कारणले गर्दाखेरि चाहिँ एक भए, त्यस्तै अहिले पनि अब सुधारको लागि, संविधान संशोधनको लागि र यी सबै कुराहरूलाई तुरुन्तै आयोग गठन गरेर र भ्रष्टाचारको विरुद्धमा हामीले यस्तो शक्तिशाली आयोग गठन गऱ्यौँ, हामी नै कारबाहीमा परे पनि अब तयार छौँ भनेर भन्न सक्छन्। त्यो भन्छन् कि भन्ने मलाई आश थियो। त्यो चाहिँ बिस्तारै म त हेर्नु सब निराश हुँदै गएको छु, किनभने त्यो छनकै छैन, 5 महिनाभन्दा बढी समय बितिसक्यो, त्यसबारेमा सोचै छैन। बल्ल बल्ल फेरि अब अलिकति दबाब परेपछि अब संविधान पुनरावलोकन, संविधान संशोधन भन्ने कुरा चाहिँ अब छलफलमा ल्याउँछौँ, गर्छौँ भनेर अब मुखले त भन्छन् तर गर्छन् कि? त्यो चाहिँ हेर्नुहोस् अत्यन्त भनेर मैले भने उनीहरूको लागि आफ्नो आफ्नो तपाईँको भन्ने सुरक्षा, आफ्नो सत्ताको स्वार्थ र आफू चाहिँ भने जसरी हुन्छ जे गरेर हुन्छ दण्डित हुनबाट बच्ने बाहेक अरू कुरा चाहिँ प्राथमिकता देखिँदैन, जुन कुरो चाहिँ राष्ट्रको लागि अत्यन्त घातक भइरहेको छ।
होइन, अब कामको लागि विदेश जानेको सङ्ख्या कीर्तिमान भएछ। हिजो म अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थिएँ र एक महिनामै झन्डै 84,000ले देश छाडे, यस्तो अवस्था छ। कसैको ध्यान जाँदैन त्यतातिर, देश छाड्नेहरूको लड्को लागेको छ।
होइन ऋषि, अहिले तपाईँले भन्नु भने दुईवटा कुरा हेर्नुहोस्, जस्तै किसानहरूले, म पनि किसान हो, अहिले हेर्नुहोस् अब भन्नु न कालो बजारीमा त्यही मल पाउँछन्, किन्छन् है, झन्डै झन्डै अब 1 क्विन्टलको चाहिँ अब त्यो अनुदानको सहुलियतको मल हुन्छ, त्यो चाहिँ पाइन्न। कालो बजारीमा चाहिँ 1000-1500 रुपियाँ बढी तिरेपछि पाइन्छ। यस्तो तपाईँको भन्नु त अनर्थ छ, यस्तो किसिमको एउटा सबैको चाहिँ दिशा मिलोमतो छ।
अनि तपाईँकै पार्टीको नेता हुनुहुन्छ कृषि मन्त्री, खोइ त कारवाही भएको?
अब बिचरा सुन्नुहोस् न, अब त एउटा प्रधानमन्त्री मन्त्रीले अब चाहेर पनि केही नहुने अवस्थामा हामी पुगिसक्यौँ त। यसलाई त के भने यसको बारेमा भन्नु न, अब सरकारले सबै पार्टीहरूले बसेर समस्या कहाँ कहाँ छन्, समाधान कसरी गर्ने भन्ने बारेमा समय छैन, फुर्सद छैन कसैलाई सोच्ने। एउटा मन्त्रीले चाहँदैमा नि इमान्दार हुन खोज्यो भने पनि उसले केही गर्न सक्दैन।
प्रधानमन्त्री भएर पनि नहुने किसिमको चाहिँ अवस्था आइसक्यो। हेर्नुहोस्, यो त के भने यस्तो किसिमको जुन मैले भागबन्डा भने, जुन मैले भन्छ नि गुटबन्दी भने, जुन आफू चाहिँ भन्छ आफू चाहिँ अब दण्डित हुने जुन अब त्रास छ, त्यसले गर्दाखेरि गाह्रो छ। हेर्नुहोस्, आज जुन तपाईँले विदेशी देखाएको छन् युवाहरू भन्नुभयो नि, देशप्रति कसैको पनि आशा जगाउनै सकेनौँ। यस्तो नेता भएन कि कुनै नेताले बोलेपछि जनताले अलिकति युवाहरूले ध्यान दिनु, सुन्नु नै होइन, यत्रो एउटा स्वर्ग बन्न सक्ने चाहिँ भनेर नेपाल छ। नेपालीहरूको हेर्नुहोस्, विश्वमा कहीँ पनि तपाईँ जानुहोस्, कम पढे लेखेकाहरूले अब आफ्नो खाडीका मुलुकमा, युरोपमा, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जहाँ गए पनि नेपालका युवाहरू त अत्यन्त इमान्दार छन्, मेहनती छन्, परिश्रमी छन्, सृजनशील छन् भनेर तारिफ गर्छन्। तर आफ्नो देशमा भविष्य देख्दैनन् र बाहिर जान्छ ऋषिजी। आज भन्छन् युक्रेनका रसियाको युद्धमा थाहा छ कि हामी मारिन्छौँ, तैपनि बिचराहरू हेर्नु सब त गइराखेका छन्। यस्तो किसिमको चाहिँ भन्छन् अवस्थाबाट चाहिँ के अब हामीलाई थाहा छैन, थाहा छ नि त। तर यसप्रति के हामी चिन्तित छौँ? छैनौँ। यसको बारेमा कहिले पनि सृजनशील बहसहरू हुन्छ, लौ न समाधान गरौँ, प्राथमिकतामा तोकौँ। अहिले पनि भन्दैनौँ कसरी के गरेर हुन्छ, आफू पोसिने, आफ्ना मान्छेहरूलाई पोस्ने, आफ्नो स्वार्थ हेर्ने र भ्रष्टाचारलाई चाहिँ जसरी हुन्छ ढाकछोप गर्ने, बढावा दिने, आफ्नो गुटलाई मलजल गर्ने भन्ने बाहेक अरू कुरा हामी देख्छौँ। यो त हेर्नुहोस् अत्यन्त भयावह स्थितिको सिर्जना हामी आफै गरिरहेका छौँ ऋषिजी। यसलाई अब बाहिरबाट हामीले हेर्दाखेरि अत्यन्त भयावह देख्छौँ, तर सत्तामा रहने मान्छेहरूले चाहिँ अब
होइन, तपाईँ नै हो नि त कृष्णप्रसाद भट्टराईदेखि सुशील कोइरालासँग काम गर्ने नेता, सादगी नेता हुनुहुन्थ्यो नि त उहाँहरू त, निस्वार्थी हुनुहुन्थ्यो नि त होइन? त्यस्तो नेता देशले खोजेको होइन र भ्रष्टाचार नेता।
यस्तो छ ऋषिजी, हेर्नुहोस् अब व्यक्तिको चाहिँ जस्तो भट्टराई, सुशील कोइराला, अरू पनि हाम्रो बिपीदेखि उनीहरू आफू इमान्दार हुन सक्छ तर उनीहरूले चाहिँ आफू चाहिँ कमसेकम त्यसबाट उनीहरू त्यो कलुषबाट, त्यो चाहिँ दोषबाट मुक्त भए, उनीहरूको चाहिँ चरित्र अलिकति फटिक जस्तो अझै पनि सफा देखिन्छ। तर गर्न चाहिँ किन सकिएन भन्दाखेरि यसको बारेमा राष्ट्रिय बहस, राष्ट्रिय चिन्तन र अलिकति त्यसमा चाहिँ निकै ठुलो कमी रह्यो। संविधान बनाउँदादेखि नै अब यो त सामान्य किसिमले अब अन्तर्राष्ट्रिय शक्तिहरूको डिजाइनमा पऱ्यो, जसरी हुन्छ नेपालमा अस्थिरता हुने, हामी चाहिँ एउटा द्वन्द्वहरू बढ्ने र नेपालमा चाहिँ कहिल्यै पनि एउटा शान्ति समृद्धि चाहिँ खालि भाषणमा नारामा हुने, व्यवहारमा चाहिँ आउन नसक्ने त्यो परिस्थिति हामीले सिर्जना गऱ्यौँ भन्ने कुराको हेर्नुहोस्, मानव मात्र यस्तो एउटा प्राणी हो जसले चाह्यो भने एक गल्ती भएछ भन्ने कुरा सोच्यो भने सुधार गर्न सक्छ। तर अहिले हाम्रो नेताहरू
त्यसो भए अब अर्को एउटा प्रसङ्गमा तपाईँलाई लिएर जान चाहन्छु। नेताहरूको बारेमा कुरा गर्दाखेरि अब तपाईँले त धेरै नेतालाई चिन्नुभयो, काम पनि गर्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो, राजदूत पनि बन्नुभयो। अब नेपाल-भारत सम्बन्धमा समस्या देख्नु भएको छ तपाईँले पछिल्लो समय केही? काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि
अहिले त समस्यै समस्यामा हामी अल्झिएका छौँ।
के के छ समस्या भारतसँग नेपालको?
अब हेर्नुहोस्, सबभन्दा मूल नेपालीहरूलाई बिझेको भनेको सीमाको विवाद। सीमाको विवाद भनेको अब हाम्रो यो कालापानीको क्षेत्र भन्नाले त्यसमा लिपुलेख माथि लिम्पियाधुरासम्मको क्षेत्र त्यो विवादको क्षेत्र भनेको त्यो तपाईँ हामी थाहा छ नि त। नेपालको भारतको दुवैको प्रोटोकलमा, परराष्ट्र मन्त्रालयको प्रोटोकलमा अरू चाहिँ हामीले डिजिटल म्यापिङहरू गऱ्यौँ। त्यो क्षेत्र र सुस्ताको क्षेत्र दुईवटा ठाउँ चाहिँ त्यो क्षेत्र भनेको छ है, फेरि सुस्ता भनेर एउटा पोइन्ट होइन, त्यो दुईवटा क्षेत्र चाहिँ विवादित क्षेत्र हो। यसलाई चाहिँ हामी माथिल्लो स्तरको सचिव स्तरको वार्ताबाट समाधान गर्ने भन्ने कुरा त भारतको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको प्रोटोकलमा छ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण ठुलो कुरा थियो, जसमा हामीले अब त्यसलाई चाहिँ निरन्तर रूपबाट ध्यान पुर्याउन सकेनौँ। यस्तै किसिमको भन्दैन सरकारहरूले चाहिँ व्यवस्था गर्दाखेरि बिस्तारै भारतले अब लिपुलेख भनेको त त्यो भारत र चिनको सीमा बिन्दु नै होइन, त्यो त भन्दैन हाम्रो नेपालको र चिनको सीमा बिन्दु हो, त्यहाँसम्म भारत पुग्नै सक्दैन। त्यही बेलामा एकचोटि भन्दैन अब सुशील कोइरालाको समयमा भारत र चिनले चाहिँ एउटा संयुक्त वक्तव्य निकालेपछि उहाँले प्रोटेस्ट गर्नुभयो, हामीले प्रोटेस्ट नोटहरू पनि पठायौँ। यसमा भन्दैन भारत सरकार पनि चिन सरकारलाई पनि हामीले चाहिँ अझै पनि स्पष्ट पार्न सकेका छैनौँ। त्यो विवाद आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि
अब भारत र चीन मिलिसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ? समस्या त्यहाँनिर छ नि त फेरि।
होइन, तर हेर्नुहोस् सत्य भन्ने कुरो त सत्य हुन्छ नि ऋषिजी। हामीले के भने कूटनीतिक परिपक्वता जुन एउटा चातुर्यता गाम्भीर्यता भन्ने कुरा अब यहाँ चाहिँ प्रयोग हुनुपर्ने हो। हामीले त सप्रमाण आफ्ना कुराहरूलाई राखेर चिनलाई पनि भारतलाई पनि यो कुराहरू बुझाएर ठिक छ, त्यसको प्रयोग नै जहाँसम्म मानसरोवर यात्राको लागि अब त्यो बाटोको प्रयोग गरेर जुन भारतले जबरजस्ती अहिले आफ्नो किसिमबाट त्यसलाई चाहिँ अब अहिले यस्तो भइसक्यो कि त्यो हाम्रो चाहिँ भन्छौँ कालापानी क्षेत्र, विवादित क्षेत्र, अब त नेपालको त कहिले कुनै बेलामा कुनै हकै थिएन भने जस्तो किसिमबाट उसले एकरोटी आफ्नो प्रयोग गर्न थाल्यो होइन। यी सब त्यसले गर्दाखेरि
अब चीनले भारतलाई साथ दिइरहेछ, तपाईँले के गर्नुहुन्छ? जस्तो वार्ताहरू भइरहेछ
चुचे नक्साका कुराहरू आए, झन् झन् यो के भने जटिलतातर्फ जाँदैछ। यसले न नेपालको हित हुने, न भारतको हित हुने, न चिनको पनि भन्नु न यो कूटनीतिक अब परिपक्वतामा त कसैको पनि हित नहुने, कसैको पनि राम्रो नदेखिने। भोलि गएर अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि त यिनीहरूले यस्ता साना आफ्ना चाहिँ विवादहरूलाई किन मिलाउन सकेनन् भन्ने कुरामा त कति हाम्रो गल्ती छ, कति भारतको गल्ती छ, कति चिनको पनि यसमा चाहिँ गल्ती छ भन्ने कुरापट्टि हामीले अत्यन्त परिपक्व कूटनीतिबाट चातुर्यता, गाम्भीर्यता अनुसारले यी समस्याको समाधान गर्नुपर्ने ठाउँमा हामी पनि खालि अब एकदम रियाक्टिभ भएर अब हामी चुचे नक्सा बनाउने, चुचे नक्सा बनाएर नोटमा छापेपछि अब त हाम्रो हो भनेर हामी चाहिँ त्यसैमा मक्का हुने, तर प्रयोगमा त केही छैन। हेर्नुहोस्, त्यो प्रयोगमा आउने छलक पनि छैन। यस्ता कुराको बारेमा ठुलो हेर्नु समस्या छ भारतसँग एउटा। त्यसपछि गएर पानीको विवाद, तपाईँ हामीलाई थाहा छ नि त, गण्डक र कोशीको बारेमा खास गरेर भनौँ न नेपालले, नेपाली काङ्ग्रेसले कति बदनामी सहनुपर्छ, बेचियो खा के के भन्नु। त्यो बेलामा त्यो सम्झौता अनुसारले अझै पनि नेपालीले पानी पाउनुपर्छ कि पर्दैन? त्यो सम्झौता अनुसारको त्यो पानी हिउँदमा गएर हेर्नुभयो भने त्यो फल्टी स्ट्रक्चर छ, त्यसलाई सुधार्ने भनेर भनिन्छ, सुधार भएन, पानी पाएको छैन। सम्झौता अनुसारले क्षतिपूर्ति दिने भन्ने कुराहरू छ, डुबानको क्षतिपूर्ति दिने भन्ने कुराहरू छ, त्यो अहिलेसम्म नेपालले पाउँदैन। त्यो बारेमा जुन कोही बोल्दैन। हेर्नुहोस्, हामी बोल्नै सक्दैनौँ, बोल्दै बोल्दैनौँ। अनि अरू किसिमका भन्छौँ न, हामी त के पनि भूपरिवेष्टित हुने हौँ, अन्तर्राष्ट्रिय कानुन छ, सन्धि छ, नियम छ। हाम्रो सहमति बेगर, हाम्रो सहयोग बेगर भारतले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर कहीँ पनि पानीको अवरोध गर्न पाउँदैन सीमामा, तर भएकै छ, चलेकै छ। यस्ता कुराहरूको लागि त हेर्नुहोस्, हामीले यी सब समस्याहरूलाई भारतसँग पनि हामीले मित्र राष्ट्र भारतलाई धेरै कुरा भारतीय सरकारलाई थाहा नै हुँदैन। अब तल तलैबाट होइन, हामीले नेपालमा म्यानेज गरेका छौँ, ठिक छ, हामीले ठिक राखेका छौँ भनेर भनिदिन्छ, ल ठिक छ भने ठिकै छ भन्छ। यस्तो कुराको लागि त हेर्नुहोस्, हामीले अत्यन्त एउटा के भने गम्भीरता, चातुर्यता, परिपक्वता भन्छ नि मैले कुटनीतिमा, ती कुराहरूको जरुरत। यो कुरो बिस्तारै भारतलाई भन्नुपर्छ। त्यो पश्चिम गण्डकमा अहिलेसम्म चर्चै थिएन, बल्ल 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 हाम्रो प्रकाश महर्जन मन्त्री भएको बेला कुरा चल्यो र त्यो भारतले ल पानी हामी दिन्छु भनेको त्यो अझै पनि नि त्यसको डिपिआर बनाएर त्यो पानी नेपालले पाउनु भयो कता कता रहेको छ। पश्चिमको त्यो तपाईँको भन्नु हाम्रो महाकालीको पानी अहिले नेपालले धेरैचोटि प्रोटेस्ट गरेपछि नहर बनाएर तयार छ, तर त्यो पानी नेपालले पाउन सकेका छैन। अब कुन दिन दुईवटा प्रधानमन्त्रीको त्यो संयुक्त भेटघाट भएर कहिले चाहिँ अनि दुईटै प्रधानमन्त्री खोल्ने भनेर रोकिएको भन्ने मैले सुन्छु। भनेको मतलब यस्ता साना साना कुराहरूमा नि हेर्नुहोस् के भने भारतले पनि कुटनीतिमा आफ्नो छिमेक प्रथम भन्ने नीति छ, नेपाल त हाम्रो चाहिँ आराध्य व्यवहार भनिन्छ, तर अमानवीय किसिमका व्यवहार हुन्छन्। कहिले यस्तो तीन प्रकरणमा मान्छेको अगाडि मरेको छ, त्यसको चाहिँ भने लास खोजीमा सहयोग हुँदैन, यस्ता कुराहरू नेपालीहरूको मन बिगेको छ। यो कुरो त हामीले बिस्तारै उनीहरूलाई भन्नुपर्छ नि, भनेपछि बल्ल बुझ्छन्। अब नभनिकन ठिक छ ठिक छ राम्रो छ, ओहो ल मेरो भ्रमण हो, मेरो भ्रमणले झन् उचाइमा गयो। यो त हेर्नुहोस्, कुटनीति भनेको त अत्यन्त मिठो विषय रहेछ, नमिठो भन्ने कुरो त लेखिन्न बोलिन्न, तर व्यवहारमा देखिनु पर्यो।
होइन, तपाईँले पनि त राजदूत भएर नयाँ दिल्लीमा बस्दाखेरि भारत भन्न सक्नु भएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी धेरै पटक नेपाल आउनुभयो, नेपालका प्रधानमन्त्रीहरू भारत गए, सम्झौता गरे, सहमति गरे। त्यसैले अहिले हामीले छ नि एकले अर्कालाई छ नि विश्वासको वातावरण सिर्जना गर्नु पर्यो क्या। गाली गरेर समस्याको समाधान हुन्छ विदेश नीतिमा?
हो, मूल ठुलो कुरो चाहिँ हो, हेर्नुहोस्, विश्वासको वातावरण बन्नु पर्यो, लेभल अफ कन्फिडेन्स बढ्नु पर्यो होइन। भारतको समस्या वा भारतको गुनासो नेपालप्रति के छ अथवा नेपालको भारतप्रति के गुनासो छ भन्ने कुराको त्यसको चाहिँ भन्नु हामीले नम्बर 1 2 3 4 गरेर हामीले हाम्रो एजेन्डा बनाउनु पर्यो, भारतले पनि बनाउनु पर्यो, त्यसको बारेमा छलफल हुनु पर्यो, अनि पो समाधान निस्किन्छ त। र त्यसतर्फ अहिले हेर्नुहोस् प्रयास भएको हामी पटक्कै देख्दैनौँ, खालि सतही कुरा हो।
अब प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, बहस जारी छ, परराष्ट्र मन्त्री जानुभयो दुई पटक। पहिलो पटक जाँदाखेरि नरेन्द्र मोदीले रातो कार्पेट ओछ्याएर उहाँलाई स्वागत गर्नुभयो। दोस्रो पटक जाँदाखेरि कुनै पनि मन्त्रीले नेताले उहाँलाई भेट्नु भएन आरजु देउवालाई। अब के होला? प्रधानमन्त्रीको भारत भ्रमण होला?
होइन, हेर्नुहोस् कुटनीतिमा यस्ता उतार चढावहरू आरोह अवरोहहरू आइरहेको छ हेर्नुहोस्। तर भारत र नेपालको बिचमा जुन एउटा हाम्रो अब संस्कृतिको, सभ्यताको, इतिहासको जुन सम्बन्ध छ नि, भूगोलको सम्बन्ध छ, त्यो अतुलनीय छ। यसमा सरकार, पार्टी वा नेता, व्यक्तिको चाहिँ व्यक्तिगत कारणले गर्दाखेरि अब कहिलेकाहीँ उतार चढावहरू हुन्छ। अब त्यसलाई हामीले चाहिँ त्यही रूपबाट लिनुपर्छ। भारतले पनि त्यो गाम्भीर्यता देखाउनुपर्छ, नेपालले पनि देखाउनुपर्छ। त्यस कारण यसलाई अहिले नै भन्दैन, अब हामीले जबसम्म भारत सरकारको चाहिँ यसमा उसलाई पनि बाध्यता छ। हेर्नुहोस्, छिमेकीसँगको सम्बन्धमा पुनरावलोकन नगरिकन नहुने अवस्थामा भारत पनि छ। र नेपालसँगको सम्बन्धमा पनि खालि हामीले त धेरै कुराहरू के भनेकै छैनौँ। जुन कुरा हिजो भारत सरकारले स्वीकारेको, मानेको, गर्छु भनेको कुराहरू भारतले गरिदियोस्। नेपालसँग पनि भारतको जे कुरामा अपेक्षा छ नेपालले गर्छु भनेको छ। एउटा प्रधानमन्त्री गयो एउटा कुरा गर्यो, अर्को प्रधानमन्त्री गयो अर्को कुरा गर्यो, प्राथमिकतामा निरन्तरता छैन भन्ने किसिमको उनीहरूको सोचाइ छ। त्यसबाट चाहिँ हामी मुक्त हुनुपर्दछ। जो प्रधानमन्त्री भए पनि देशको प्रधानमन्त्री हो, उसले बोलेको कुरा, उसले गरेको कुरा किन भएन? यहाँसम्म कि ऋषिजी, प्रधानमन्त्री मोदीको त प्रस्ताव म त्यहाँ भएको बेलामा पहिले पनि मिडियामा भनेको थिएँ, त्यो ब्लेम गेममा पर्यो दुइटै देश, यसबाट जोगाउने हो भने, यसबाट चाहिँ माथि उठ्ने हो भने राजनैतिक तहको समझदारी हुनु पर्यो। नेपालको र भारतको राजनैतिक तहमा ठिक छ, समय पनि किन खर्च गर्ने, महिनामा एकचोटि भिडियो संवाद 10-10 मिनटको राखौँ न। नेपालले भनेको के कुरो भारतले गरेन अथवा भारतले भनेको के कुरो चाहिँ नेपालले गरेन भन्ने कुराको चाहिँ संवाद होस्, अनि बल्ल ब्युरोक्रेसी पनि ठिक हुन्छ। होइन भने ब्युरोक्रेसीमा चाहिँ यति नेगेटिभिटी छ, हेर्नुहोस्, भारतका ब्युरोक्रेटले नेपालले गर्दै गर्दैन, हुनै दिँदैन, यति नेगेटिभिटी छ, यति हामीप्रति चाहिँ त्यहाँ विषाक्त विचारहरू चाहिँ अहिले बढाइएको छ भनेर भन्छ। हेर्नुहोस् है, अब नेपालमा आयो त्यही कुरो हुन्छ। त्यसबाट त भन्छु न, नेताहरूले इच्छा शक्ति देखाउनु पर्यो राजनैतिक तहमा, र हामीले सुधार गर्छौँ भन्नु पर्यो। पञ्चस्वर्ग योजनादेखि लिएर सबै जे जति पनि बाँकी रहेका कुराहरूमा हामी चाहिँ समाधान गर्न सक्छौँ। तर भारतले एउटा सबै कुरो मै गर्छु, डिपिआर मै गर्छु, होइन, यसको चाहिँ कार्यान्वयन मै गर्छु, सबै कुरो मै गर्छु भन्ने कुरा चाहिँ हटाउनु पर्यो। हेर्नुहोस्, उसले नेपाललाई सहयोग गर्न चाहने हो भनेदेखि त प्रशस्त ठाउँहरू छन्। त्यसले गर्दाखेरि भारत र नेपालको सम्बन्धमा पनि यति ठुलो मित्रता, यति ठुलो तपाईँको त्यसले चाहिँ न्यानो पनि ल्याउँछ कि म अकल्पनीय त भन्दै भन्दिनँ। हेर्नुहोस्, नेपालको तराई, भारतको सम्पूर्ण युपी र बिहारका क्याचमेन्ट एरियाहरू स्वर्ग हुन्छ। त्यो पानीको राम्रो उपयोग गर्न सक्यो भने स्वर्ग हुने हो, हेर्नुहोस्, भूस्वर्ग हुने हो। होइन भने हाम्रो चुरे लगायत सम्पूर्ण क्षेत्र उजाड हुँदै जाने हो। आज पानीको यत्रो महत्त्व छ, खानेपानीको शताब्दी हो। हेर्नुहोस्, तेलको भन्दा पानीको, खानेपानीको महत्त्व बढी छ। त्यसको उपयोग त हेर्नुहोस्, अब नेपाल र भारत मिल्यो भने हुनसक्छ। यसको लागि अन्तर्राष्ट्रिय प्रविधि छ, अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ पुँजी लगानी गर्न मान्छे तयार छन्। तर त्यो गर्ने आँट त, साहस त नेताहरूमा चाहियो नि। दुवै देशको नेताहरूमा त इमान्दारी चाहियो, त्यो साहस चाहियो, अनि पो स्थिरता हुन्छ अनि शान्ति हुन्छ, त्यसले विकास दिन्छ। हेर्नुहोस्, त्यसले सम्भावनाका ढोकाहरू खोल्छ।
यसबारेमा फेरि पनि हामी एक भएर छ नि नेपाल भारत सम्बन्धको बारेमा बहस गरौँला। दीप कुमारजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, धन्यवाद छ, फोन गर्नुभयो, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली